प्राय चर्चामा आउने चर्चित हट मोडल रीया श्रेष्ठ अहिले केही युट्युबर्स, अनलाइन र केही व्यक्तिहरूले आफूप्रति लेखेको, बोलेको र मनगढन्ती रूपमा सामाजिक सञ्जालमा प्रचार गरिएका समाचारका कारण तनावमा रहेकी छिन्। आज छन्दे च्यानलसँग कुरा गर्दै रीया श्रेष्ठले त्यस्ता व्यक्ति, युट्युबर्सहरू र अनलाइनहरूलाई राम्ररी सुध्रिन पनि सुझाव दिएकी छिन्। कसले केसम्म भने, कसले कतिसम्म लेखे, हेरौँ रीया श्रेष्ठको आक्रोशको कारण के हो।
नमस्ते, म कलाकार रीया श्रेष्ठ। तपाईहरुले जे पनि गर्दै हुनुहुन्छ अहिले युट्युबमा भएका भिडियोहरू, पुरानो भिडियोहरूलाई लिएर अहिले म्युट गरेर अरू अरू गानाहरूमा एक्सपोज गराएर जुन पनि मैले गरेको डान्सहरूमा अश्लील शब्दहरू फेसबुकमा स्ट्याटसहरू हाल्नु भएको छ, त्यो तपाईहरु आफै सोच्नुहोस् के गर्दै हुनुहुन्छ। त्यो हालेर तपाईहरुको नाम कमाउन तपाईहरुले आफूले सोच्दै हुनुहुन्छ भने त्यो एकदम गलत गर्दै हुनुहुन्छ। प्लिज एकचोटि सोच्नुहोस्, जुन पनि आफूमा गलत गर्दै हुनुहुन्छ। म एउटा कलाकारको हिसाबले अलिकति मैले ग्ल्यामर गरेको छु, किनभने आउँदै गरेको दिनहरू तपाईहरुलाई थाहा छ कि हामी नेपाली हौँ, एउटा नेपाली नारीको सबैले सम्मान गर्नुपर्छ र इज्जत गर्नुपर्छ। कुनै पनि इज्जतभन्दा बेसी तपाईहरुले बेइज्जत गर्नुहुन्छ भने हामी आफू नेपालमा केही पनि सम्मान र इज्जतको केही धारणा नै हुँदैन। प्लिज जुन पनि एडिट गरेर तपाईहरुले जुन गानालाई म्युट गरेर एडिट गरेर अरू अरू गाना युज गर्नुभएको छ मेरो डान्समा, प्लिज त्यो हटाइदिनु होला। र जति पनि फेसबुकमा तपाईहरुले स्ट्याटस अश्लील शब्द युज गर्नुभएको छ र भिडियो हाल्नु भएको छ, जति पनि त्यसबाट सेयर भएका छन्, प्लिज हटाइदिनु होला र मलाई प्लिज कानुनमा चल्न बाध्य नबनाइदिनुहोस्। त्यो अनलाइनहरू चाहिँ बुलेटिन खबर टिभी भन्नेले चाहिँ मेन गाना म्युट गरेर एडिटमा नेपाली दोहोरी गाना हाल्नु भएको छ हैन। दुई तिनजना फेसबुकमा स्ट्याटसहरू हाल्नु भएको छ। इमान सिंह भन्ने हुनुहुन्छ, एकजना आरबी भन्ने हुनुहुन्छ, मेरो यो उसमा छ, एकैछिन है म हेर्छु है। यो आरबी सेन्चुरी भन्नेले चाहिँ यस्ता कलाकार स्टेजमा होइन रत्न पार्कमा सुहाउँछ, कताको सम्मान गर नारी हो, नारी अधिकार छ भन्दैमा शरीरमा भएको कपडा खोलेर नाच्दैमा गाउँदैमा हिरोनी सबै भालु हो भन्ने शब्द युज गरेर स्ट्याटस हालेर चाहिँ सेयरहरू जति पनि भएको छ यो हटाउन म उहाँहरूलाई रिक्वेस्ट गर्छु। र यो हटाउनु भएन भने अरू पनि चाहिँ यस्तो खबर बुलेटिनले पनि के भनेर हाल्नु भएको छ भने खबर बुलेटिन टिभीले हाल्नु भएको छ र आरबी सेन्चुरीले जुन हाल्नु भएको छ फोटो एकछिन, आरबी सेन्चुरीको फोटो छ यो उहाँले हाल्नु भएको छ।
त्यो फोटो देखाउँ, आरबी सेन्चुरीको फोटो।
एकदम एकदम अश्लील शब्दहरू चाहिँ स्ट्याटसमा हाल्नु भएको छ। यहाँ सबै छ मसँग र मैले यहाँ सबै राखेको छु। अर्को चाहिँ यो ज्ञानु गौतम भन्ने चाहिँ जुन प्रोग्राम मेरो 18मा भएको प्रोग्राम हो, 18 जुनमा भएको प्रोग्राम, यो उहाँलाई त उहाँसँग त केही पनि भएन, मेरो यो प्रोग्रामको टाइममा हालेको भिडियो, उहाँसँग चाहिँ मलाई केही पनि छैन। र यो टाइमको यो बेलाको प्रोग्रामको चाहिँ अरूले कपी गर्यो।
जस ज्ञानु गौतमजीले हाल्नुभएको चाहिँ सही हो, त्यसलाई चाहिँ बङ्ग्याएर अरूले हाले।
सही छ, यो ज्ञानु गौतमजी सही हुनुहुन्छ। यो चाहिँ निकालेर अरूहरूले गरेको छ। त्यसमा इमान सिंह राउ मगर भन्ने हुनुहुन्छ, इमान सिंह राउ मगर, उहाँले लेख्नु भएको छ, एकछिन म यो पनि पढेर सुनाउँछु। जवानी तहलाउने मर्द नपाएर बिग्रिएका ओपन रन्डीहरूलाई खोरमा जाग्ने कानुन कहिले बन्छ? कहिलेको संस्कार हो यो? नेपाली मौलिक गीत साङ्गीतिकको यस्तो बेइज्जत गर्न पाइन्छ कि पाइन्न? यस्ता खिच्ने हाल्ने खबर बुलेटिन टिभी जस्ता युट्युबहरूलाई कारबाही र बहिष्कार गरौँ भन्नुभएको छ र कलाकारलाई उहाँले रन्डीहरू भन्नुभएको छ है।
ठिक छ, यो
यो चाहिँ उहाँले सेयर गर्नुभएको छ इमान सिंह राउ मगरले, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान र गणेश घरती मगर। अनि त्यसपछि अर्को यो ब्युटिफुल ब्युटिफुल नेपाल यहाँ पनि आएको छ हैन।
नेपाल।
अनि अमित परियार भन्नेले पनि हाल्नु भएको छ फेरि यो चाहिँ युट्युबमा। उहाँको अर्को बाबा अगोर भन्नेले पनि हाल्नु भएको छ, तर असली शब्द चाहिँ लेख्नु भएको छैन, उहाँले सिधै युट्युबबाट निकालेर हाल्नु भएको छ। यो माछा क्रिएटिभ क्रिएसन भन्नेले पनि हाल्नु भएको छ, तर उहाँले पनि असली शब्द एकछिन उहाँले चाहिँ असली शब्द छैन, अमित परियारजीले पनि असली शब्द लेख्नु भएको छैन। डान्सर रीया श्रेष्ठ को डान्सले महोत्सवमा हङ्गामा मचाए, तर यो भिडियो चाहिँ 1.5 वर्ष भइसक्यो, तर आज आएर फेरि पनि नराम्रो असली शब्दहरू युज गरेर निकाल्नु भएको छ।
हजुर,
म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, जति पनि असली शब्दहरू लेख्नु भएको छ त्यसलाई चाहिँ हटाउने कोसिस गर्नुहोला र सेयर गरेको जति पनि यो फेरि देख्न नपरोस् मैले, होइन, किनभने सबै एउटा नारी चेलीको इज्जत गर्नुपर्छ, म त्यो चाहन्छु। र यति भन्दै कानुनमा चाहिँ चल्न मलाई बाध्य नबनाउनुहोस्। म एकदम कानुन चल्न रेडी भइसकेको छु यो तपाईँहरूको कारणले।